टाइम छ। ब्याङ्कमा पुगेर।
बुज्यूलाई अगाडि बसालेर चाहिँ राइड गरेछ। हनुमान। बुज्यू पनि ढले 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 ढले। यो चाहिँ हाम्रो अर्को भ्लग है। यो चाहिँ हामी पशुपति घुम्न जान लाग्छौँ बाजे बोजूलाई लगेर। बाजेको चाहिँ मन छैन, बाजेको चाहिँ मन छैन, त्यही पनि गइराख्नु भएको छ, जाँदै हुनुहुन्छ। नुहाइ धुवाइ गरेर सबै निस्क्यौँ। अब चाहिँ गाडी आउँछ अनि गाडीमा चढेर जाने। क्याब आउँछ, आएको छैन क्या।
फोन नम्बर पनि हेरेन त।
ऊ धरहरा यहाँ छ, यत्रो ठुलो छ। भित्के भएपछि त यहाँ यस्तरी आउँछ। बुजूलाई चाहिँ उल्टी आउँछ भनेर चाहिँ यहाँ बसाल्दैछौँ। बाजु नो हो त क्या न कुन्ना त चिसिन के कुन्नामा बस्नु। ल ल। आया।
ढोका लाइन।
ए भएन। धरहरा। अहिले चाहिँ अलि साँझतिर आउँछ। यहाँको सफा देखेर चाहिँ मलाई मन पर्यो है काठमाडौँ, तर धेरै लुट्छन् यहाँ यसरी यो क्याबवाले। झन् क्याब हो। हातै चिसो गराइदियो बसहरू यति धेरै। सिद्धार्थ ब्याङ्क यहाँ रहेछ, कत्रो ठुलो ब्याङ्क रहेछ। यसमा त काम गर्न पाए कति भाग्यमानी नि। ए ऊ यहाँ पनि रहेछ। के हस्पिटल? वीर हस्पिटल। ए
यो चाहिँ पुरानो।
यो हस्पिटल, वीर हस्पिटल।
एउटै हो।
यो पनि रहेछ, यो नयाँ रहेछ। कत्रो बडा हो यो भर्याङ चढ्ने। भिडियो बनाउँदै पछि। यो राजदरबार हो रे, राजाहरू बस्ने। बुज्यूलाई अगाडि बसालेर चाहिँ राइड गरेछौँ, उल्टी आएछ म। यही हो पशुपति मन्दिर।
बाटो बनाएको छैन कि।
भनेपछि पशुपति पनि घुम्न आइयो। यत्रो यो बस पार्क हो क्या हो? त्यही भएर भने।
इन्डिया जाने।
बाटो हो। आचिम नमावा हेर हुन्न के उल्टी आन्न बुझ्छु अगाडि बसेर बेला। हँ हो र, तर उल्टी त गर्नु भएन। आउँदैछौँ आउँदैछ।
आइसकेपछि पूजा गर्नु परिहाल्यो नि होइन?
म चाहिँ माग्ने आमै पुरा हुन्छ कि नै भयो। चिया चाहिँ खाइगएको छु। खै कहाँ जानु जानु अगाडि।
पक्ने पक्ने।
आउनु आउनु। कति धेरै हुन्।
अहिले माथि हटाइदियो हो नि त नानु, त्यही भएर त साह्रो हो कि हजुरलाई।
ए लास्टै माथि छ क्या। आउनु मम्मी।
जतिको लग्यो हुन्छ हजुरले। अनि चारै ढोका खुल्या छ, पहिला अलिअलि हात धुनु नानु। आमा अलिकति हात धुनु। पूजा कतिवटा बनाउनु नानु? चारवटा बनाउनु कि तिनवटा? पूजा चाहिँ आफ्नो आफ्नो हुन्छ।
आउनु बुवा, हात दिनु।
आज चारै ढोका खुल्या छ।
कोही उठ्छिन् केटी?
त्यो हजुरको इच्छा भयो। माघ महिना छ, मजाले पूजा हुन्छ कि अहिले। कतिवटा बनाउनु? तिनवटा, चारवटा?
कतिवटा बनाइदिनु नानी?
अब पूजा चाहिँ आफ्नो आफ्नो गर्ने हो, आफ्नो आफ्नो मन्नत हुन्छ।
तिमीले पनि गर्ने हो?
अब हजुरको इच्छा हो, कतिवटा लाने?
है। ए लिनु बुवा।
तल्लो हजुर हजुर।
एउटा गरौँ न।
आमा छोरीले एउटा गर्छन्, दुईवटा लगाउँ है। अर्को एउटा पनि दिनु। कति होला दिनुभयो त्यो?
11 1100।
1100 1100।
हजुर, अहिले हालेर दिनु, अहिले दिन्छु ल, दर्शन गरेर आएर चढाउने यही हो नि त।
ए 1100को यो किन यस्तो महँगो अनि?
यसमा तामाको सामानहरू
तामाको सामान अहिले चढाउनु सबै छ किन माघ महिनामा? 200-300को भनिरहेको थियो त।
त्यो त बोलाउने मात्रै हो नि नानु, त्यो सबै ठाउँमा सोधेर दिनुभयो हुन्छ। यसमा 108 बेलपत्र, रुद्राक्षमाला, तामाको सामान सबै छ।
सौभाग्य सबै छ, डमरू सबै छ।
माघ महिनामा चढाउने सामान सबै हुन्छ यो आफ्नो नाममा, परिवारको नाममा।
यति महँगो हुन्छ र?
सानो खालकोलाई
अब यो सादा लानुभयो भने 500, यसमा चाहिँ एउटा परिवार सेट भयो नि त, यो हजुरलाई माघ महिनामा चढाउने सबै हुन्छ।
सानो लगाउँ न, कन्जाले हामी पूजा गर्छौँ भनेर हाम्रो घुम्न
सानो। आमाहरूलाई त्यो ल्याइदिनु, तपाईँहरू चाहिँ लिनु त। होइन होइन, हामी सानै लाग्यो।
सानै लग्छौँ।
ए यहाँ छ। अँ
आमाहरूलाई चाहिँ यो चढाउनु दिनु न बहिनी, माघ महिना छ, ग्रह दशाहरू सबै जाओस् भनेर चढाउने हो कि नानु?
बाजे बोजूको केही गर जस्तो छैन, बर्तन मेरै होला।
होइन होइन, लगेर दिने हो नि त माघ महिनामा चढाउने।
सानै दिने? अँ सानै दिने।
सानै दिनु
ल ल, म दिन्छु नानी, यहाँ छ, यहाँ छ। निकाल निकाल निकाल। ए यही हो।
बुझ्यो।
सधैँ गरेको चिज हो।
बाजेले सिकाइराख्नु रुपियाँ रहेछ ताकी जाने
पैसा अहिले दिने कि भरे आएर दिँदा हुन्छ?
हजुरको इच्छा बहिनी, लिएर गयो भने आफ्नो नाममा चढा जस्तो हुन्छ नि, लिएर जाँदा राम्रो हुन्छ।
के 50को यति मात्र हो।
सयको त्यो यो चढाउने के चढाउने आमा?
ए
यो है आउ जाने।
यो उ त्यो 5
सयको हो यो।
सयको पनि कस्तो थोरै देखिन्छ।
परिवारलाई खुवाउने आमा कसरी त्यो? 50 रुपियाँ। 350 350को चारवटा। परिवारलाई
त्यो कपाल जस्तो अर्कै देखिन्छ। मन्दिर पनि लाग्छ।
नानु, शिवजीलाई दुध चढाउन।
हजुर नै भएको आन्टी चढाउनु भएपछि आइहाल्थ्यौँ नि। यहाँ त पशुपतिमा त चमारहरू हुने रहेछन् सबै नि मम्मी।
जाने बाटो यही हो।
अँ यही त होला त। कत्रो लामो कत्रो ठुलो उस छ, यो त लुम्बिनी जस्तो पनि लाग्यो मलाई त। ठाउँ ठाउँमा बिजनेस चल्ने रहेछ यहाँ।
बाजे बज्यू
हजुर बाजे बोजूले
500 रुपियाँ
अँ के 500 रुपियाँ 100 रुपियाँको जस्तो देखिन्छ नि।
ओके। अझ 1100 रे नि अर्कोलाई।
अँ
बजेदेखि भएको छैन।
ठुलो चाहिँ ठुलो छ, कति राम्रो छ, तर अलि लामो बाटो भयो क्या, लुम्बिनी जस्तो पो लाग्यो त।
कस्तो राम्रो।
हजुर गर्ने र
हजुर गर्नु न त।
मैले पनि त्यो गर्नु पऱ्यो, राम्रो हुन्छ।
हजुर दिनु।
बहिनी, आफ्नो खुसी दिएर जानु, आमालाई आशीर्वाद लिएर जानु, बुवालाई लिएर जानु।
आऊ यस्तो
ए के
लाग्छ मेरो बहिनीलाई आशीर्वाद। नमस्ते।
नमस्ते हैलिन के भे लिले। यहीँ हो नि आरे घाट, अरे आरे होइन, यो होइन मम्मी, यतै हो नि जलाउने।
त्यसै गरी दिनु भन्ने न तपाईँलाई के सल्लाहमा आएको हो?
हजुर हटा खान क्या, अहिले त त्यस्तो धेरै मान्छे छैनन् रहेछन्। बुझ्यो बाजी क्या जानु बाजी नु बाजा भन्छ। त्यो नदी पनि नरहेछ त नि, नदी पनि नरहेछ नि, मान्छे जलाउने ठाउँ नै हो कि मम्मी?
यहाँ त मान्छे जलाउने ठाउँ हो क्या त? अहिले सुक्यो यो नि। अब मन्दिर त माथि हो क्या हो, मेन मन्दिर।
अँ
आउनु माथि छिटो।
अब पहिलोचोटि आइसक्दा यस्तै हो, हामी बिर्सिनु भयो होला त, कहाँ आइराख्ने हुन्छ। जाउँ पा माथिबाट जाएँ।
माथि आएको भने
हाँ
त्यहाँबाट भित्र जुत्ताहरू राखेर आउने र।
ओ my God, के दुःख रहेछ हौ, के दुःख रहेछ उताबाट नाङ्गै हिँड्न आउनलाई। जुत्ता त हरान्न नि, किन त्यहाँ जेलमा ठुन्ड्या जस्तो गरेर त? ओहो
ल्याउ, तिम्रो र मेरो यसमा राख्ने, बाजे र बोजूको यता राख्ने।
के जुत्ता
आउनु आउनु,
उतै आऊ लुकाउने जुत्ता उता बुझ्यो, आधा उचिन्छ आधा चुसिन्छ,
आउनु यता, यता आउनु। जुत्ता निकाल्नु आमा, जुत्ता निकाल्नु।
मोजा त पुरै फोहोर हुन्छ होला।
खाली खुट्टा भित्र जानु दिँदैन नि त पर्छ। नखाइके नुपाल खाइके
बाजु
अब बानी बे। के फोटो पठाइदिनु के मान्छे पुऱ्याउनु भने त हिजो त्यस्तो भएन नि फोटो।
मेन मन्दिर यही हो क्या।
खिच्यो है उनीहरूको बाँकी
ओइ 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 झन्डै लोटे। जा हो त के बाजु हो हा हैलिन के बे हा हा ए त बे ए के पहिला दिनु हा गर्नु नि।
पानी आउनु आएको पानी
मलाई पनि दिनु मम्मी।
फालिको मुखैमा हात।
प्रोग्रामै ढिलो ढिलो भयो नि त।
उही एउटा हात धुइ हेर्छ यहीँ हो, भित्र जानु पाइन्न नि। खोइ त उड्दैन नि त।
साथीहरू पनि पाइयो।
उडेर अब झन् मुख चेतार्ला नि क्या।
बिहादेखि आउनु माथिबाट।
ओइ।
आएको पनि छ। लाउनु लाउनु के हुन्न, अलिक दिन्छ दिनु सबै ठाउँतिर। तिमीले हो।
अँ, देख्यो।
आज 11:30 बजेको टाइम छ। ब्याङ्कमा पुगेर फेरि त्यहाँनिर 11:30 बजी जानु। ल ल।
हामी चाहिँ पूजा सकेर चाहिँ अब जान लाग्यो है, आफ्नो जुत्ता लिन।
जुत्ता ल्याउन।
जुत्ता ल्याउन।
हाम्रो फेरि काममा ढिलो हुन्छ।
त्यही भएर हामी चाहिँ जाँदैछौँ। वाइफाई चल्यो त अहिले त, वाइफाई चलिरहेछ। अँ, फ्री वाइफाई हो। अघि नै मैले चलाउँदाखेरि चलेको थिएन क्या। आफ्नो थोप्रा मात्रै त देखाउनु हो त।
आमा ए बोक्ने गर्नु, म जुत्ता लिएर आउँछु गेटमा है।
ऊ त्यहाँ निस्किने अरे, आउनु। ए आएको चिसिने र कि बाजु तपाईँ नु चिसिन कि नको चिसिन कि इटाउले त फोर्ता चाहिँ बे फेरि कता गासिने के कपाल नमारेर ल्याउनु भएको छैन। अब कहाँबाट जाने होला? यतैबाट त जाने होला त। खै निस्किन त यतैबाट निस्केछन्, त्यतैबाट निस्केछन्। ल बोइले केयर गर्नुभयो बाजेको। खो आज चिसो। यता हेर्नु त, यता फर्किनु त। यहाँ त कालोमा त लाग्छ नि बाजे फेरि।
लिएर।
मान्छे जलाउने ठाउँ, मान्छे जलाउने। माको बगैने माको बे।
फोहोरहरू त्योहरू मान्छे सबै।
मान्छे जलाइरहेछन्।
मान्छे जलेको ठाउँ
बिचरा को बित्या रहेछ। यो नदी चाहिँ राम्रो भएन क्या, त्यो अर्कै छ। ची फोहोरहरू।
मेरै दाइले छ अन्त काममा लाने अब के लाग्छ।
जाऊँ अब। छि नदी त पहिला त कस्तो धेरै बग्या जस्तो लाग्थ्यो। हेर्न जाने मा कता ए काम छ त बाजे, अब त जाउँ त भने।
माबाले लिन त।
हँ? अघि घर जाने। जाऊँ बाजे। बाजेले ऊ त्यहाँसम्म जाने भन्नुभएको थियो, त्यहाँ काम परेर चाहिँ हामी चाहिँ यता अब जे काम थियो त्यहीँनिर जान लाग्छौँ, जाँदैछौँ अब।
यहाँ त कोही एक्कासी भेट होला भन्ने पनि छैन, चिन्ने मान्छे कोही भेट होला भन्ने पनि छैन। यही त होला त, यही बसालेर लग्छन् होला लासलाई। हनुमान के अरे त्यो कुनमा थियो क्या, पशुपति के भन्ने कुन मुभीमा थियो क्या, अनि त्यही जस्तो छ। छोडेर गइदिएँ। के बोक्छन् होला नि नि आया देखा नै तर सानो बाजु तखब दो नासा दौडिनु त फेरि दे गाडी उताले आता। They mummy. यहाँ चाहिँ धेरै राम्रो काम हुँदैछ है, ब्लड डोनेसन प्रोग्राम। बाजु आधा दियो के होला।
आमालाई ढिलो खुवाइदिनु त।
त के भन्नु? टाउको दुख्यो। अघि त कति थोरै भएको मान्छे अहिले त झन् धेरै थपे जस्तो लागिरहेको छ। गाइस, अब चाहिँ हामी घर जान लाग्छौँ है। पूजा चाहिँ भइगयो, त्यतिकै घुम्न पनि आएको, पूजा पनि गरेर जाऊँ भनेर चाहिँ अहिले चाहिँ हाम्रो काममा जाँदैछौँ। ल थोरै थोरै अपडेट दिँदै गर्छु। जामै जानु छ। लेख्या यहाँ हामी चाहिँ राजाको दरबारनिर आएछौँ। मधेसी क्यामेरा उस गर्नु पाइन्न है। ल हामी घुमेर आउँछौँ। बाई बाई, अब हामी घुमेर आउँछौँ ल। यहाँबाट भित्र चाहिँ भिडियो गराउन पाइन्न होला। यहाँ चाहिँ हामी काउन्टरमा छौँ, टिकट काट्नु पर्ने रहेछ यहाँ चाहिँ। बाजु तपाईँ आफैले टिकट काट्नु भयो? ए बाबु, बाबुले काट्नु भयो होला त। यहाँ चाहिँ अहिले नयाँ नियम बनेको रहेछ है। यहाँ चाहिँ अहिले नयाँ नियम चलेको छ।
घरको अगाडि दरबारको अगाडि ए अहिले पारी गर्नु त्यो मान्छे जस्तो
अब हामी चाहिँ फोटो खिच्दैछौँ है, अब फोटो खिच्छौँ अनि भित्र चाहिँ देखाउन पाइन्न रे, यहीँबाट चाहिँ देखाइदिन्छु, यहाँबाट चाहिँ देखाइदिन्छु। अब यस्तै देखिन्छ, जालीले अलि राम्रो देखेको छैन।
हो त्यसरी।
फकाउन गाह्रो छ बाजे बोईलाई पनि। हामी चाहिँ अहिले चाहिँ दरबारबाट निस्केर चाहिँ अहिले चाहिँ गाडीको लागि वेट गर्दैछौँ। अनि पछि जान्छौँ हामी बौद्धतिर। बाजे बोई जान्न भन्नुहुन्छ के र, अब तिनजना जान्छौँ हामी। रात दरबारबाट चाहिँ सिधै यहाँ अब हाम्रो कोठामा आएको होटेल आइसकेका छौँ। अब चाहिँ यो पछि हामी चाहिँ बुद्ध जान लाग्छौँ बाजे बोईलाई। बौद्ध, बुद्ध होइन है, सरी। मेरो पनि प्रियङ्का कार्की जस्तो मुख चिप्ल्यो, जिब्रो चिप्ल्यो। अनि बाजे र बोईलाई लगाऊँ भनेको, बाजे र बोई थाकिसक्नु भइगएको छ। अहिले म सुत्न जानु भएको छ। देख्न सक्नुहुन्छ यहाँ खुट्टा धुँदै हुनुहुन्छ। ऊ बाजे आउनुभयो। अनि पछि बौद्धमा के कस्तो गर्छन् यही भिडियोमा देखाउँछौँ। अहिले चाहिँ बाजे र बोईको लागि छुट्टी, जाम भन्दा मान्नुहुन्न के र। अहिले चाहिँ हाम्रो कोठा देखाउने लायकको नै छ। अनि त्यस्तो छ, राम्रै छ। यो पेन देखेर हजुरका त्यहाँ म्युजियमको जस्तो देखेको मेरो त। भयो, भयो, एउटा भइगयो, भइगयो। अनि बुझी चाहिँ नराख्नु हो। अनि त्यहाँको दरभित्र म्युजियममा चाहिँ धेरै राम्रो राम्रो चिजहरू थियो। त्यहाँ चाहिँ जिल्ला अनुसार चाहिँ त्यो कोठाहरू चाहिँ छुट्याएका थिए। अनि पछि त्यहाँका सामानहरू देखेर म त ढले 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 ढले। कपडा फेर्ने रुम छुट्टै, अनि फेरि सुत्ने रुम छुट्टै, अनि पछि अनि के अरे पढ्ने छुट्टै, काम गर्ने छुट्टै, अनि मेकअप रुम छुट्टै, अनि पछि अनि विदेशबाट आएका मान्छेहरू पर्खिने ठाउँ छुट्टै, अनि छुट्टा छुट्टै मिटिङ बस्ने छुट्टै, अनि उत्तराधिकारीको नाम घोषणा गर्ने ठाउँ छुट्टै। घुमी घुमी म त ढले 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 ढले, बुझी पनि ढले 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 ढले, बुजु ढले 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 ढले, बुजु ढले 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 ढले, बाजु ढले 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 ढले। अहिले आफ्नो कथा सुनाइराख्नु भएको छ, मलाई रमाइलो लागिरहेछ। म चाहिँ झन् मन लाग्छ अब बाजेको कथा सुन्दै बस्ने हो क्या। है बाजे?
ल बाजु। मान्छे हो त, पढाइ भएन, को मान्छे भएन।
अँ, त्यही हो बाजे। अहिले त पढाइ छ, सबै छ, हो कि होइन बाजे? हो नि।
अझ त सबै पढ्ने मान्छेले सबै नजान्नेले जान्ने, नबुझ्नेले बुझ्ने।
आज त यता ब्ल्याङ्केट माग्ने हो तल।
बाजु, तपाईँले कति कक्षासम्म पढ्नुभयो? कति क्लाससम्म कक्षा?
क्या कक्षा पढाउला अब जैसे अक्षरको भए अलिअलि पढेको हो त्यो।
ल।
20 महिना, ए, के 20 महिना? 20 दिन।
20 दिन पढेको अरे।
20 दिन।
20 दिन पढ्नु भएको रहेछ त।
20 दिन पढेको त।
20 दिनको एक महिनाको के?
20 दिन पढ्दा त कखरा।
कखरा जाने र पाठशाला जाने र सयौँ जाने र सरदुना जाने र हामीहरू हातहरूले हार मानेको थियो।
हो।
उहाँबाट सङ्गतिहरू ग्वाला लाग्ने, कोही पनि नहुने, अब त सङ्गति ठाउँ लाग्यो, त खतम भयो।
बाजु त अहिले धेरै पढ्या भएपछि कहाँ पुग्नुहुन्थ्यो होला नि बाजु? नि हो कि नै? अहिले त बिजनेसमा।
बुझ्ने चाहना भए पो पर्ला।
पर्ला। यो पनि त मुटु त मेरो ठुलो मुटु। हो, अन्त के गर्नु? पढाइ
के के चिन्ने त लेखेको भए त सबै चिन्ने थियो। नलेख्ने भए त बुझ्नु पर्छ, तर त अर्काको सम्पत्ति अर्काको
अर्काको अन्डा पनि चिन्छ क्या?
अन्डा समेत त पढ्छन् बाजे।
अर्काको अन्डा चिन्छ, कुखुराको अन्डा चिन्छ क्या?
म त अन्डा नै पढ्ने होला भन्नु।
ए, म पनि त्यही भनिरहेको थिएँ। होइन, पढेपछि त थाहा पाइन्छ क्या बाजु। ल बाजु, जान्छ म। हुरुलो नगर्नु ल। ढोका बन्द गरेर जानु। ए, उहीँबाट हुन्छ।
अनलाइन गर्ने, अनलाइन गरेपछि ऊ आफै आइहाल्छ।
ए, ए।
एकछिन पर्छ अनि आफै आउँछ।
हाम्रो मोमो है, ए, हाम्रो मोमो चाहिँ यहाँ चाहिँ हामी मोमो खान छ। मामाले खानुहुन्छ कि नै? मामाले खानुहुन्छ।
तपाईँ यहाँ मात्रै आउँछ।
ओ, डेलिसियस जस्तो देखिरहेछ। इङ्ग्लिस बोल्दै है मैले।
यिनीहरू हो
सुपवाला हो मम्मी, सुपवाला हो।
होइन होला।
हाम्रो क्यापवाला मोमो। मामाको चाहिँ दुई दुईटा त्यहाँ छुट्टै छ।
माग्नु पर्छ भुटुन।
भुटन विथ भुटन।
अब नका पुग्यौँ पुग्यौँ जुन लगै त होटेल नाइसिको नि इका हामी जेसा चुला जा लिया तुलो उतन गिन रेनु सकाइ तिनजना हिँड्यायो। मार्ली नकाइ भान्सर देश स्याप से खर्च। चाहिँ चाहिँ अब kita be खाम खेमदा सोक्कोलै जा त घोडा सन्दा गिटी घुमिसिको नि निम्सिला बोल्ने अब बे। हा? सन धरङ खा ढिलो जाइनेछ। अ काकु। ल ल काकु ल। ल ल। ल ल काकु ल। ल। अहिले गर्नुहोस्।
हजुर,
कहाँ गाडीभित्र?
मैले त्यहाँ उसमा।
भित्र? हस्, धन्यवाद है त।
हामी चाहिँ पुगिगयौँ है बुद्ध, बौद्ध पुगिगयौँ है हामी। बौद्ध
बौद्ध।
बौद्ध।
खिच्यौ नानी?
अँ, खिचिरहेको छु। सबै सेम कलरको रहेछ नि।
तर मान्छेहरू यही टाइप। ल अँ। हामी अगाडि अगाडि हुन्छ, म बनाऊ है।
हुन्छ। नाइट भ्यू यस्तो खतरा आउनु रहेछ। घोराइमा पनि यस्तो हुनुपर्ने कि। इलाइटमेन्ट ग्यालेरी। ए
उता जाए के बे?
ए खतरा, मलाई मन पर्यो, बौद्ध मन पर्यो।
मन पर्यो? मन पर्यो?
अँ, अलि उज्यालो भए पनि राम्रो देखिन्थ्यो होला नि।
खतरा छ नि। उज्यालोमा झन् यो खासै लाइटहरू हुँदैन नि त।
अँ,
राम्रो त राम्रै देखिन्छ, तर राति झन् यो लाइटले गर्दाखेरि राम्रो देखिन्छ कि।
ए ए ए
प्रायः जसो मान्छेहरू राति नै आउँछन्। हँ? मैले पनि डस्टबिन भेटाएको छैन।
डस्टबिन छैन कि यहाँ, फोहोर पनि हुन्न नि त त्यस्तो। बेचिम कहाँ भन्ने, अझ आगोमा फाल्छन्।
त्यो भित्र चाहिँ बन्द भयो क्या नि, रेन्बो आज भोलि जानु मिल्दैन भित्र।
जान मिल्दैन भित्र।
अहिले सायद राति भएर होला, नभए भित्र पनि जानु मिल्छ। फोटो चाहिँ लिन दिन्न।
यस्तो हाम्रो यो बौद्ध भयो भएको।
पैसा लाग्छ अरे।
कतिवटा बाल्ने, कति रुपियाँको बाल्ने? 20को एउटा, 20को एउटा।
यो मात्र?
अँ।
यो मात्र बाल्ने 20 रुपियाँ। यताको बाल्नु मिल्दैन।
एउटा मात्रैको 20 रुपियाँ हो कि?
झुकेर चल्यो भने के गर्ने नि?
फुक्नु हुँदैन। एउटा मात्रै हो। खै लौ त, पैसा दिन्छु।
तपाईँले बाल्नुहुन्न। के रहर रहेछ हौ मलाई बाल्नलाई।
के हुन्छ?
म त यस्तो भनेको थिएँ, यो पुरै लाइनभरि बाल्ने होला भनेको थिएँ।
के अर्को बाल्यो भने के गर्ने?
20, 40 रुपियाँ तिर्ने नि। छ्या, कस्तो महँगो गराउँछ नि। त्यो बत्ती त कमाइ कि त त्यो दियो अनुसार कति हो?
हिजो पनि त्यस्तै थियो नि।
हो, मलाई थाहा भएको थिएन।
हिजो पर पनि त एउटाको 20 रुपियाँ हो त। यहाँ चाहिँ आफूले राखिदिने रहेछ, आफै बाल्नु पर्ने रहेछ।
लुट्ने पो रहेछ नि त यता त। झन् कपडा सोध्नुपर्छ कहाँ हो मम्मी फोटो खिच्ने अब?
त्यो साइड छ नि, उताको साइड गएर।
कत्रो मामा छन्, कत्रो मामा छन् यहाँ। फरेनर।
प्रार्थना गरेर
नखाएपछि त प्रार्थना गरिदिनु अरे खाइरहेको। हजुर।
मान्छेले चोखो बनाएर
केही हुन्न। मन्दिर मनदेखि सफा गर्ने, बाहिर नराम्रो भए पनि मन हेर, हाम्रो मन।
हामी मनदेखि सफा छौँ।
हामी चाहिँ आफ्नो डस्टबिन खोज्दैछौँ किनभने हाम्रो सामान।
म त खोज्दा मलाई पो हिर्काए जस्तो लाग्यो।
नमस्ते बाजे।
नमस्ते।
मलाई पो हिर्काए जस्तो लाग्यो।
ए, होइन, हिर्का होइन बाजे। पाइन्न के यहाँ त।
डस्टबिनको खोजीमा है साथीहरू।
डस्टबिनको खोज्दा खोज्दै आफूलाई राम्रो चिज देखिला र त्यही डर लागिरहेछ मलाई। नकिनौँ भने किनौँ किनौँ लाग्छ। खै खाप्से यही हो।
यो बताएको छ नि।
छि, मलाई त कस्तो नराम्रो लाग्यो। सामानहरू त खतरा खाँदा। यो के अरे त, कम्मरमा मात्र लगाउने? खै मामा कहाँ जानुभयो? मामा, मम्मी हेर्नु न कति राम्रो छ नि त्यो झोला। के गर्नु, च्यात्तिन्छ। जानु जानु, म आउँछु। बिल्लाको हो, बिल्लाको हो। खतरा छ है। हेर्नु न, लाइट बलेर अलि राम्रो देखिएन। ठिकै छ। यहाँबाट चाहिँ खतरा देखिया छ है। बहुत। हजुर, के म त जिन्दगीमा खाएको छैन। भिडियो बनाउँछु नि म। खै थोरै चाख्छु।
म भिडियो बनाइदिन्छु नि तिम्रो।
म त कहिले पनि खाएको छैन कि। कसरी खान्छन्?
कसरी खान्छन् रे?
यो त चाउमिन खा जस्तो हो। उ त्यो प्लेट दिनु न, म त खाइहाल्छु। बच्चा हो बच्चा म त।
कस्तो लाग्यो?
मिठो छ।
मिठो छ नि?
खाना खान पाइएन कि नि आज?
खाने हो, खाम्ला नि त, के खाने अहिले?
अब लुबिन्छ नि मान्छे।
खै, यसो उता उता एकछिन।
अनि मैले चाहिँ अनि पछि किमा चाहिँ यस्तो मिठो थियो, यस्तो मिठो थियो। अनि पछि यहाँको बर्गर पनि यस्तो मिठो लाग्यो। अनि चाहिँ खान मन लाग्यो गऱ्यो। अनि फेरि म फेरि धेरै पानी खाने मान्छे, अनि पछि पेट टम्म भएर म चाहिँ थाकेको र स्लो खाएको। के गरिरहेको छु अहिले? ल त यहाँको मान्छेहरू चाहिँ अझै पनि हिँड्दैछन् है। अनि चाहिँ आजको हाम्रो बौद्धको सवारी, अरे भन्नाले घुमफिर चाहिँ यहीँ सकिन्छ। अहिले चाहिँ हामी फोटो खिच्दैछौँ। अनि मम्मी चाहिँ रेडी पोजिसनमा, मामा यहाँ पछाडि हुनुहुन्छ। ल आजको लागि बाई, यति नै हो। फोटो खिचेर जान्छौँ घर।